माननीय सभामुख महोदय, आज हामी प्रदेश सभाको तेस्रो अधिवेशन बैठकको समापनको पूर्व सन्ध्यामा उपस्थित छौँ। यद्यपि यो अधिवेशन प्रारम्भ हुँदा नै केही समय बितिसकेको अवस्था थियो, जसको कारणले गर्दा पर्याप्त धेरै विषयमा हामी छलफल गर्न सक्यौँ वा सकेनौँ, सबै मान्य सदस्यहरूको बिचमा एउटा छलफलको विषय हो। सबै अधिवेशन आफैमा महत्त्वपूर्ण हुन्छन्, तर प्रदेशसभा र सरकारका लागि र जनताका लागि महत्त्वपूर्ण वर्षभरि अर्थ राख्ने विषयवस्तु प्रस्तुत गर्ने अधिवेशन प्रारम्भ गर्ने पनि दिन नजिकै आइरहेको एउटा अवस्थामा संवैधानिक व्यवस्था अनुसार पनि हामीले यो चलिरहेको अधिवेशनको समापन र त्यसको न्यूनतम पूर्व तयारी गरेर अर्को अधिवेशनको आह्वान गर्ने समयमा हामी उपस्थित छौँ। यसबीचमा सरकारका तर्फबाट गरिनुपर्ने नियमित काम कारबाही कहीँ कतै रोकिएको अवस्था छैन। म सबै मान्य सदस्यहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु। यो बीचमा त्यस्ता ठुला नीतिगत र नयाँ निर्णय गर्नुपर्ने परिस्थिति पनि नभएको कारणले त्यो सहज परिस्थिति बनेको होला भन्ने मलाई लाग्छ। मान्य सदस्यज्यूहरूले भने मुताबिकै काम र गतिलाई अगाडि बढाउनका निम्ति पूर्ण आकारको सरकार मलाई लाग्छ छिट्टै सबैले देख्ने गरी बन्ने परिस्थिति निर्माण हुन्छ नै। यो बीचमा प्रदेशसभाभित्र विगतको नीति तथा कार्यक्रम र बजेटका सम्बन्धमा जे सर्वदलीय सहमति र त्यसलाई कार्यान्वयन गर्न विगतको सरकारले जे प्रयत्न, जे भूमिका निर्वाह गरिरहेको थियो, त्यही कुरालाई नै निरन्तरता दिने काम गरिएको छ। त्यसमा मलाई लाग्छ सबै मान्य सदस्यज्यूहरूको सकारात्मक सहयोग रहिआउँछ जस्तो लाग्छ। ठुला क्रमागत योजना र बहुवर्षीय योजना यद्यपि विनियोजन गरिएको रकम थोरै छ, तर रकमका कारणले कामको गति नरोक्ने गरी आवश्यक वातावरण बनाउनका निम्ति सम्बन्धित निकायलाई, सम्बन्धित योजना स्थलमा संलग्नहरूलाई भनिएको अवस्था छ। किनकि हामीसँग विनियोजन गरेको रकम थोरै भए पनि विभिन्न कारणले गर्दा खर्च नभएको रकमको एउटा ठुलै मात्रा हुने भएकै कारणले गर्दा सञ्चालित क्रमागत योजना र सञ्चालित बहुवर्षीय योजना हामीले सम्पन्न गर्नु नै पर्नेछ। त्यो दायित्व हामीले पुरा गर्नु नै पर्ने एउटा अवस्था रहँदा विनियोजन बजेट थोरै तोकेका कारणले गर्दा कामको गति सुस्त गर्ने, कम गर्ने वा नगर्ने कुरालाई सच्याएर द्रुत गतिका आधारबाट चाहिँ के भन्दाखेरि अगाडि बढाउने कुरा भनिएको एउटा अवस्था छ। कतिपय बहुवर्षीय योजनाहरू यसै वर्ष पनि सम्पन्न हुने अवस्था रहेको कतिपय जिल्लाको अवस्था त्यस्तो देखिन्छ। आगामी वर्ष आज छवटा बजेट नीति तथा कार्यक्रम र आजसम्मको अनुभवका आधारबाट अर्को वर्षका लागि 81-82 को लागि नीति तथा कार्यक्रम र बजेट जुन ल्याउने कुरा छ, त्यसमा म अहिले नै सभामुख मार्फत अनुरोध र आग्रह गर्न चाहन्छु कि त्यो नीति तथा कार्यक्रम र बजेट हामी मान्य सदस्यहरूले प्रदेश सभाको बैठकमा सुधारका निम्ति जे कुरा उठाइरहेका छौँ ती कुराको सम्बोधन गर्ने गरी सबै मान्य सदस्यहरूले मूर्त रूपले खुला खुलस्त ढङ्गले सरकारलाई सल्लाह सुझाव दिनुभयो भने मलाई लाग्छ त्यसलाई सरकारले सहज ढङ्गले ग्रहण गर्नेछ। यद्यपि सङ्घीय सरकारको बजेट निर्माण गर्ने अन्तिम प्रक्रियामा भए हुनाले समयमै त कति रह्यो कति रहेन, तर सरकार निर्माण भइसकेपछि कर्णाली प्रदेशको हामी सबै मान्य सदस्यहरूको र दसैँ जिल्लाका सबैको प्रतिनिधित्व गर्ने तीन चारवटा योजनाका बारेमा आवश्यक जनमत र आवश्यक अनुभूति गराउनका निम्ति न्यूनतम प्रयत्न गरिएको कुरा म सभामुख मार्फत सबै मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। यत्तिकै आधारबाट ती भइहाल्छन् मलाई त्यस्तो त लाग्दैन, तर जनताको प्रतिनिधिका हिसाबले चाहिँ बजेट निर्माण गर्दा न्यूनतम रूपमा आफ्ना तर्फबाट प्रयत्न गरेर अनुभूति दिलाउने कुरा गर्ने, ध्यानाकर्षण गराउने कुरा गर्ने र कतिपय जनमत सिर्जना गरेर पनि अनुभूति निर्माण नभएकाहरूलाई अनुभूति बनाउने अभ्यासमा पनि जनमतले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। मैले ती उठाइएका मागका बारेमा सबै मान्य सदस्यहरू विभिन्न तरिकाले जानकार नै हुनुहुन्छ। मलाई लाग्छ यहाँ चर्चा गरिरहनुपर्छ, मलाई त्यस्तो लाग्दैन। ती उठाइएका माग मलाई लाग्छ हामी सबै मान्य सदस्यहरूको भावना अनुरूपकै कुरालाई अगाडि बढाइएको जस्तो मलाई चाहिँ लागिरहेको छ। जेठको पहिलो हप्तातिरबाट सबै मान्य सदस्यहरूको प्रत्यक्ष संलग्नता र सहभागिताबाट सरकारका तर्फबाट आवश्यक छलफलको पनि थालनी गरिनेछ कि आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने बारेमा। यो अधिवेशन समाप्त हुँदै गर्दा र अर्को अधिवेशन नहुँदासम्म पक्कै पनि जनताका जनप्रतिनिधि भएको नाताले तपाईँहरू आफ्नो निर्वाचन क्षेत्रसँग, आफ्नो जिल्लासँग प्रत्यक्ष सम्बन्धित हुनुहुनेछ। प्रत्यक्ष रूपले त्यो जिल्लामा, त्यो ठाउँमा भएका विकास र निर्माणका गतिविधिको प्रत्यक्ष अवलोकन गरेर त्यसको सही सलामत हालत अवस्थाको बारेमा मलाई लाग्छ मान्य सदस्यहरूले जानकारी गराउनु भयो भने त्यो सरकारका निम्ति महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई लागिरहेको छ। किनकि अधिवेशन सकिसकेपछि र अर्को अधिवेशन सुरु नहुँदा जननिर्वाचित मान्य सदस्यहरू आफ्नो निर्वाचन क्षेत्र, आफ्ना मतदाताका बिचमा यद्यपि अहिले पनि निरन्तर भेटघाटमै रहिरहेको अवस्था मैले देखिरहेको छु, त्यो आधारबाट हामीले छलफल चलाउनु पर्ने एउटा अवस्था मैले त्यस्तो देख्छु। त्यसकारणले मान्य सदस्यज्यूहरूको वा हामी जनप्रतिनिधिहरूको योजना तर्जुमामा प्रत्यक्ष सहभागिता र संलग्नता कसरी गराउने होला, जुन कुरा पारदर्शी पनि हुन सकोस्, जुन कुरा सम्बन्धित संस्थाले अनुभूति पनि गर्न सकोस्, जुन कुरा संस्थागत ढङ्गले पैरवी पनि गर्न सकिने एउटा परिस्थिति कसरी निर्माण गर्ने होला, कर्णालीका सन्दर्भमा बजेट निर्माण गर्दा वा बजेट बनाउँदै गर्दा एउटा चुनौतीको विषय हो। यस्तो पनि रहेछ। आज मात्रै म कार्यालयमा रहेको अवस्थामा 81 वर्षको एउटा उमेर समूहको आमा, मैले आमा भन्दा पनि बिग्रिएन, जुम्लाको, उहाँको कुरा सुन्दा मलाई एकछिन ताजुब लाग्यो। उहाँलाई सबै बजेट कहिले पाइन्छ, कहिले छान्छन्, कहिले गर्छन्, सबै तालिका थाहा रहेछ। यो जेठ र असार त सुर्खेत छोड्ने नै होइन बाबु, योभन्दा अगाडि पनि आएँ, यसचोटि पनि आएको छु। पोहोर साल बुझाएको कागज तपाईँ बसेको भन्दा तल्लो तलाको फलानो कोठामा राखेका छन्, तर त्यो हुँदै रहेन भन्नुभयो। मैले एकछिन भने ती चाहिँ हाम्रा सरकारका कार्यालयहरू ती छन्, ती पालिका छ, उहाँ चन्दननाथ नगरपालिकाको बासिन्दा हुनुहुँदो रहेछ। तर उहाँले मैलाई नै कन्भिन्स हुने गरी उहाँ घर बसेर केही पाइन्न भयो। त्यस कारणले केही पाउनका लागि र पाउने र दिने मान्छे तै भए हुनाले तँलाई भेट्नका लागि अस्ति आउँदा भेट्न सकिएन, आज आएको छु भन्ने तहको जनताको मनोविज्ञान रहेछ। तिनलाई नजिकै रहेको कार्यालयमा, नजिकै रहेको जनताको प्रतिनिधि संस्थामा मार्फत पनि विकास र निर्माण पाउन सकिन्छ भन्ने जबसम्म विश्वास दिलाउन सकिँदैन, सबै मान्छे यसै गरी यहाँ आउने हो भने अनि योजना छान्ने कुरा, बनाउने कुरा, छनौट गर्ने कुरा र छनौट गरिएका योजनाहरू पनि प्रक्रियागत ढङ्गले पारदर्शी ढङ्गले गरिएका हुन् भनेर जनविश्वास दिलाउने कुरा कठिन अवस्थामा मैले देखिरहेको छु। त्यस कारणले म मान्य सदस्यज्यूहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु, बनाउने हो, लुकाउनु पर्ने कुनै कुरा छैन।
बनाउन त्यति बेला मात्रै सकिन्छ जति बेला सबैलाई संलग्न बनाएर जान सकिने एउटा परिस्थिति रहन्छ। त्यसका निम्ति मलाई लाग्छ बजेटका नीति तथा प्राथमिकताको सिद्धान्तका बारेमा हामी छलफल गर्छौँ, प्री बजेट छलफल भनेर भनिन्छ। सक्यो भने अलि त्यसलाई लामो समय छलफल गर्ने गरी, अलि पर्याप्त समय दिने गरी छलफल गर्ने गरी नै सोच्नुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यस्तै त्यो छलफलका आधारबाट मान्य सदस्यहरूले भन्नुभएका नीति र विचारका बनाउने कुरामा महत्त्वपूर्ण भूमिका रहन्छ। तर फेरि पनि अनुरोध गर्न चाहन्छु, प्रदेश सभामा भएको सहमति र विगतको सरकारले कार्यान्वयन गर्ने मनसायपूर्वक 15 लाखभन्दा तलका योजना, 30 लाखभन्दा तलका योजना जे प्रदेश सभामा सहमति र सल्लाह भएको अवस्था थियो र विगतको सरकारले त्यसलाई कार्यान्वयन गर्ने जुन स्पिरिट थियो त्यही स्पिरिट मुताबिक नै गर्न सकिने जति काम हुनेछन्, गर्न सकिने कुरा रहेनछन् भने गर्नेका नाममा खर्च गर्ने कुरालाई प्रोत्साहित नगर्ने कुरा म सभामुख मार्फत सबै मान्य सदस्यज्यूहरूलाई राख्न चाहन्छु। त्यसमा सबै मान्य सदस्यज्यूहरूको सहयोग हुनेछ। दोस्रो कुरा अहिलेदेखि नै प्रचार गर्नुपर्ने हुन्छ कि जसलाई हामीले असारे विकास पनि भन्छौँ, छलफल गर्न बाँकी छ पर्याप्त रूपमा। छलफल तपाईँ मान्य सदस्यज्यूहरूसँग पनि पर्याप्त छलफल गरेर असाढ 1 गतेभन्दा उता हाम्रा विनियोजित स्वीकृत योजनाहरू पनि सम्झौता गर्ने, कोटेसन दिने, त्यही वर्षका लागि कार्यान्वयन गर्ने गरी टेन्डर गर्ने कुरा, अर्को वर्षसम्म कार्यान्वयन गर्ने कुरा रहेछ, टेन्डर रोक्ने कुरा गर्नुहुन्न, तर त्यही 15 दिनका लागि, त्यही 1 महिनाका लागि टेन्डर गर्ने कुरा, कोटेसन गर्ने कुरा, सम्झौता गर्ने कुरा निरुत्साहित गर्नुपर्छ भन्ने मलाई लागेको छ। यद्यपि यो निर्णय भइसकेको अवस्था छैन, त्यसो भए हुनाले स्वीकृत योजनाहरू पनि सम्झौता गर्नुपर्नेछ भने जेठ मसान्तसम्म गर्ने, असाढ लागेदेखि रोक्ने कुरा गरिएन भने फेरि असारे विकासका नाममा गरिएका कुराका आधारबाट गर्ने एउटाले गर्छ, तर हामी फेरि जनप्रतिनिधिहरूलाई नै जनताले प्रश्न उठाउने, सरकारवालाहरूले प्रश्न उठाउने जुन परिस्थिति छ त्यसलाई पनि सुधार गर्नुपर्छ कि भन्ने मलाई लागेको कुरा सबै मान्य सदस्यज्यूहरूलाई फेरि अनुरोध र आग्रह गर्दै मलाई लाग्छ निकट भविष्यमा हुने अर्को अधिवेशनमा यो अधिवेशनबाट समापनपछि आफ्नो निर्वाचन क्षेत्रमा गएर वस्तुनिष्ठ रिपोर्टसहित सबै मान्य सदस्यहरू फेरि अर्को अधिवेशनमा हाम्रो भेट हुनेछ। तपाईँहरूका महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण सुझावले सरकारले बनाउने नीति तथा कार्यक्रम र बजेटमा मार्ग निर्देशन गर्ने कुराको विश्वास लिँदै बिदा हुन चाहन्छु। धन्यवाद।